आजको यस भिडियोमा हामी कक्षा 10 को अर्थशास्त्र इकोनोमिक्सको एकाइ 2 यानि कि युनिट 2 जुन रहेको छ उत्पादनको मूल्य निर्धारण प्रडक्ट प्राइसिङको बारेमा चाहिँ डिस्कस गर्दैछौँ। र यो भिडियोमा चाहिँ स्पेसली हामी चाहिँ यो बजार भनेको के हो, त्यसगरी बजारको दुईवटा प्रकारहरू प्रतिस्पर्धाको आधारमा on the basis of competition दुई खालको बजार हुन्छ। एउटा पर्फेक्ट कम्पिटिसन मार्केट पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ भने अर्को एकाधिकार बजार मोनोपोली मार्केट भनिन्छ। यसको बारेमा हामी चर्चा गर्नेछौँ। र यो भिडियो भनेको कक्षा 10 को सिलेबसमा त यो टपिक छ, तर कक्षा 12 मा पढिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरूले पनि जसले अर्थशास्त्र इकोनोमिक्स पढिराख्नु भएको छ उहाँहरूको लागि पनि उत्तिकै युजफुल हुनेछ। सुरुमा जो बजार भनेको के हो, what do you mean by market? Market बजार भनेको के त भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि बजार एक यस्तो संरचना हो जहाँ वस्तु वा सेवा, याद गर्नु होला वस्तु वा सेवा भनेको गुड्स अर सर्भिसेस, गुड्स पनि हुन सक्छ सर्भिसेसहरू पनि हुन सक्छ। वस्तु वा सेवा क्रेता र विक्रेता बीच यानि कि बायर र सेलर बीच चाहिँ एउटा निश्चित मूल्यमा एउटा फिक्स प्राइसमा चाहिँ खरिद बिक्री हुन्छ है। भनेपछि मार्केट भनेको एउटा यस्तो ठाउँ हो, बजार भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा किन्ने पक्ष हुन्छ, एउटा बेच्ने पक्ष हुन्छ, यानि कि एउटा क्रेता हुन्छ एउटा विक्रेता हुन्छ। क्रेता र विक्रेता बीच बायर र सेलर बीच चाहिँ एउटा कुनै निश्चित मूल्यमा मानिलियो 100 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँ, 1000 रुपियाँ, 50,000 रुपियाँ, एउटा कुनै निश्चित मूल्यमा चाहिँ कुनै वस्तु या वा कुनै सेवाको चाहिँ खरिद बिक्री हुने गर्दछ र त्यो संरचनालाई नै हामी के भन्छौँ त बजार भनेर भन्न सक्छौँ। अनि अर्को छ बजारको वर्गीकरण। हामीले यहाँ मुख्य यो भिडियोमा चाहिँ हामीले पढ्न खोजेको चाहिँ यो बजारको वर्गीकरण हामी पढ्न गइरहेका छौँ र यसलाई मार्केटलाई क्लासिफाई गर्दाखेरि मार्केटलाई कसरी विभाजन गर्न सकिन्छ, कसरी यसलाई चाहिँ वर्गीकरण गर्न सकिन्छ भन्दाखेरि चाहिँ on the basis of competition, कम्पिटिसनको आधारमा चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ, क्लासिफाई गर्न सक्छौँ है। जस्तो एउटा हुन्छ पूर्ण प्रतिस्पर्धाको बजार अनि अर्को हुन्छ एकाधिकार बजार, अङ्ग्रेजीमा भन्दाखेरि पर्फेक्ट कम्पिटिसन मार्केट र अर्को छ मोनोपोली मार्केट। र सुरुमा जाउँ पर्फेक्ट कम्पिटिसन मार्केटबाट हामी जान्छौँ है त। पूर्ण प्रतिस्पर्धाको बजार भने कस्तो बजार त? अब नामैले के भनिरहेछ, पूर्ण प्रतिस्पर्धा। पूर्ण भनेको पुरा रूपमा प्रतिस्पर्धा, ए गजबको प्रतिस्पर्धा भइरहेछ भने बुझियो नि त। गजबको प्रतिस्पर्धा कुन बेला हुन्छ? जब किन्ने पनि धेरै हुन्छन्, बेच्ने पनि धेरै हुन्छन् होइन। मार्केटमा एउटा मात्रै बेच्ने भयो भने के हुन्छ? प्रतिस्पर्धा हुँदैन। तर बेच्ने पनि के हुन्छन्, टन्नै भयो भने के हुन्छ? प्रतिस्पर्धा एकदम हुन्छ। भनेपछि पूर्ण प्रतिस्पर्धाको बजारको एउटा मुख्य विशेषता के रहेछ भन्दाखेरि बेच्ने धेरै हुन्छन्, यानि कि विक्रेता धेरै हुन्छन्, number of sellers are high है। भनेपछि पूर्ण प्रतिस्पर्धाको बजारको कुरा गर्दाखेरि हामीले छुटाउनै नहुनुपर्ने कुरा चाहिँ ठुलो सङ्ख्यामा क्रेता र विक्रेता, यो वर्ड अथवा यो कन्सेप्टलाई चाहिँ हामीले छुटाउनु भएन है। Large number of buyers and sellers. यो पर्फेक्ट कम्पिटिसन मार्केट पूर्ण प्रतिस्पर्धाको बजारको मुख्य विशेषता नै के हो भन्दाखेरि यसको फिचर्स के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ large number of buyers and seller हुन्छ, किन्ने र बेच्ने धेरै सङ्ख्यामा हुन्छन्, एकजना दुईजना मात्रै होइन, यहाँ धेरै सङ्ख्यामा हुन्छन्। सो यो चाहिँ सबैभन्दा ठुलो विशेषता हो पूर्ण प्रतिस्पर्धा बजारको। अर्को रहेको छ समरूपी वस्तु है। समरूपी वस्तुलाई हामी अङ्ग्रेजीमा भन्छौँ होमोजिनियस प्रडक्ट। यो भनेको चाहिँ के भन्दाखेरि नामै के छ, समरूपी है, एउटै एउटै रूप भएका होइन, उस्तै उस्तै भएका। जस्तो चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ, समरूपी प्रडक्टहरू हामी भेट्न सक्छौँ। जस्तो कि तपाईँले यो पर्फेक्ट कम्पिटिसनमा कोक देख्नुहुन्छ होला, कोक जस्तै के हुन्छ, पेप्सी पनि हुन्छ नि, तर पेप्सी र कोक त फरक हो होइन। चिया देख्नुहुन्छ होला, चिया जस्तै अर्को कफी होला। भनेपछि यस्ता प्रडक्टहरूलाई चाहिँ हामी होमोजिनियस प्रडक्ट भन्छौँ। र समरूपी चाहिँ विभिन्न आधारमा हुनसक्छ। के के को आधारमा हुनसक्छ भने एउटा गुणको आधारमा हुनसक्छ हो, त्यसै गरी रङको आधारमा हुनसक्छ, आकार साइजको आधारमा हुनसक्छ, तौल वेटको आधारमा हुनसक्छ। हो यस्ता विभिन्न आधारहरूमा चाहिँ समान उनीहरूको एउटा विशेषता हुन्छ, गुण हुन्छ भने यस्ता प्रडक्टलाई चाहिँ हामी होमोजिनियस प्रडक्ट भन्छौँ। र पर्फेक्ट कम्पिटिसन मार्केटमा हामी होमोजिनियस प्रडक्टहरू यानि कि समरूपी वस्तुहरू देख्न सक्छौँ। उदाहरणको लागि पेप्सी र कोक। रहेको छ फर्महरूको उद्योग प्रवेश र बहिर्गमनमा स्वतन्त्रता। उद्योगमा प्रवेश गर्ने, त्यो इन्डस्ट्रीमा छिर्ने, त्यो बजारमा छिर्ने र बजारबाट निस्किने, यो कुरामा चाहिँ यो फर्महरूलाई चाहिँ स्वतन्त्रता हुन्छ। जस्तो मलाई एउटा फर्म खोल्न मन लाग्यो, त्यो फर्मले चाहिँ यो बजारमा केही कुरा बेच्ने भनेर चाहिँ म एउटा कुनै बजारमा छिरेँ, मलाई रोकटोक हुँदैन। म त्यो बजार, ओहो मैले त नसक्ने भए म निस्किन्छु यो बजारबाट, म निस्किन्छु, यो सामान म बेच्दिनँ भनेर त्यो बजारबाट निस्किन खोजेँ भने मैले पाउँछु। भनेपछि यो एउटा विशेषता के हुन्छ भने पूर्ण प्रतिस्पर्धाको बजारमा पर्फेक्ट कम्पिटिसनमा चाहिँ यहाँ फ्री इन्ट्री एन्ड एक्जिट, त्यो बजारमा सजिलै छिर्न पाइयो, त्यो बजारबाट सजिलै निस्किन पनि पाइयो। कसलाई? फर्महरूलाई। भनेपछि यो जुन फर्महरू छ जसले चाहिँ सामान बेच्छ, बनाउँछ, बेच्छ, हो ती फर्महरूलाई बजारमा छिर्न पनि स्वतन्त्रता छ, बजारबाट होइन म त बजारबाट निस्किन्छु भन्नलाई पनि स्वतन्त्रता छ है। अब अर्को रहेको छ बजारको बारेमा पूर्ण ज्ञान। एउटा विशेषता यो पर्फेक्ट कम्पिटिसन मार्केटको के छ भने बजारको बारेमा पूर्ण ज्ञान। यहाँ चाहिँ एउटा एजम्पसन के राखिएको छ भने दुवै क्रेता र विक्रेता, किन्ने, खरिद गर्ने, त्यसै गरी बेच्ने जो हुनुहुन्छ, विक्रेता हुनुहुन्छ, क्रेता र विक्रेताहरूलाई चाहिँ बजारको बारेमा पूर्ण ज्ञान छ। यो सामान कस्तो हो, यो सामानको विशेषता के छ, त्यसै गरी यो सामानको मूल्य कति हो, मूल्य निश्चित पनि हुन्छ यहाँ, भनेपछि प्राइस के हो भन्ने कुरा लगायत सबै जानकारीहरू चाहिँ यहाँ सबैलाई हुन्छ। क्रेतालाई पनि हुन्छ, विक्रेतालाई पनि हुन्छ, बायरलाई पनि हुन्छ, सेलरलाई पनि। मार्केटको बारेमा, त्यो प्रडक्टको बारेमा, त्यो प्रडक्टको प्राइसको बारेमा के हुन्छ, सबैलाई जानकारी हुन्छ। यो पनि एउटा यसको विशेषता हो। अनि अर्को विशेषता के छ भने सरकारी हस्तक्षेप। हस्तक्षेपलाई हामी इन्टरभेन्सन भन्छौँ, नो गभर्मेन्ट इन्टरभेन्सन, सरकारले कुनै पनि हस्तक्षेप गर्दैन। र एउटा विशेषता के छ भने यो पूर्ण प्रतिस्पर्धाको विशेषताको कुरा गर्दाखेरि यहाँ चाहिँ मूल्य बजारले निर्धारण गर्छ ल, कुनै पनि सरकारले निर्धारण गरेर निर्धारण हुन्छ, कुनै वस्तुको मूल्य निर्धारण हुन्छ भने त्यो पूर्ण प्रतिस्पर्धाको बजार होइन। पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य, कुनै पनि वस्तुको मूल्य कसले निर्धारण गर्छ त भन्दाखेरि बजार आफैले। बजारमा माग कति भइरहेको छ, आपूर्ति कति भइरहेको छ, डिमान्ड र सप्लाईको बेसिसमा चाहिँ यहाँ चाहिँ कुनै पनि वस्तु वा सेवाको चाहिँ मूल्य निर्धारण हुन्छ र सरकारको कुनै पनि हस्तक्षेप हुँदैन। त्यही भएर हामीले यसको विशेषतामा के पनि लेख्छौँ, सरकारी अहस्तक्षेप, हस्तक्षेप हुँदैन, सरकारको कुनै पनि इन्टरभेन्सन हुँदैन। There is no government intervention in perfect competition market. अब पूर्ण प्रतिस्पर्धाको बजार त भयो, यहाँ किन्ने बेच्ने धेरै हुँदो रहेछन्, अनि बजारको बारेमा ज्ञान सबैलाई हुँदो रहेछ है। यी कुराहरू हामीले पढ्यौँ। अब अर्को जाउँ एकाधिकार बजार, मोनोपोली मार्केट। यो कम्पिटिसनको आधारमा, प्रतिस्पर्धाको आधारमा हामीले बजारलाई दुईटा भागमा वर्गीकरण गर्न सक्यौँ। के हो भन्दाखेरि एउटा पूर्ण प्रतिस्पर्धाको बजार, एउटा एकाधिकार बजार। अब नामै के छ, एकाधिकार, एक र अधिकार, एकलाई अधिकार भएको, एउटालाई मात्रै अधिकार भएको, यानि कि यो बजारमा एउटाले मात्रै बेच्छ है। कुनै पनि वस्तु वा सेवा कुनै एउटा संस्थाले बेचिरहेको छ र त्यो एउटा मात्रै संस्थालाई अधिकार छ, अरू कसैलाई पनि अधिकार छैन भने त्यो बजारलाई हामी एकाधिकार बजार भन्न सक्छौँ। र अब यसको विशेषताहरूको कुरा गरौँ ल, फिचर्स अफ मोनोपोली मार्केट। अब अङ्ग्रेजीमा फेरि यो मोनो र पोली भनिन्छ क्या एकाधिकारलाई। मोनो भनेको सिङ्गल, एउटालाई मोनो भन्छ, पोली भनेको सेलर हो क्या, विक्रेतालाई सेलर भन्छन्। त्यसो भए मोनोपोलीको अर्थ के रहेछ भने मोनो भनेको एक, पोली भनेको विक्रेता, सेलर भनेको मोनो र पोलीको अर्थ नै के हो भने एकजना मात्रै बेच्ने मान्छे छ अथवा बेच्ने संस्था छ अथवा बेच्ने फर्म छ, विक्रेता एउटा मात्रै छ भन्ने कुरा बुझियो। अब जाउँ यसका विशेषताहरू। सुरुमा के आयो, एक मात्र विक्रेता, जुन हामीले भनिसक्यो जहाँ एउटा मात्रै बेच्ने हुन्छ। उदाहरणको लागि जस्तो नेपालमा एउटा मात्रै बेच्ने विक्रेता के होला त भन्दाखेरि जस्तो मानिलियो तपाईँ साउदी अरब, दुबई होइन, अथवा जहाँ चाहिँ पेट्रोलहरू हामीले निकाल्न सक्छौँ, जहाँ जुन कन्ट्रीहरूले पेट्रोलहरू बेच्ने गर्दछ ती देशमा गएर तपाईँ एउटा प्राइभेट कम्पनीको हिसाबले गएर ल म पेट्रोल किनेर नेपालमा ल्याएर बेच्छु भनेर तपाईँले डिल गर्न पाउनु भएन, किनभने त्यो अधिकार कुनै पनि अरू प्राइभेट कम्पनी अरू निकायहरूलाई रहेको छैन। पेट्रोल, डिजेल, यो पेट्रोलियम प्रडक्टहरू नेपालमा आयात गर्ने अधिकार मात्र नेपाल आयल निगमलाई छ भनेपछि नेपाल आयल निगमलाई यो हिसाबले चाहिँ उसलाई मात्रै अधिकार दिएको छ नि हो। यस्तै सिङ्गल सेलर मात्रै हुने गर्दछ, एकजनालाई मात्रै अधिकार दिएको हुन्छ। यो पहिलो एक नम्बरको कुरा त्यो रह्यो। अब दुई नम्बरमा के छ त एकाधिकार बजारको विशेषता अरू के छ त भन्दाखेरि चाहिँ दुई नम्बरमा हामीले हेऱ्यौँ भने अन्य फर्ममा उद्योग प्रवेश, सरी अन्य फर्मलाई, यसलाई अन्य फर्मलाई लेखौँ, अन्य फर्मलाई उद्योग प्रवेशमा प्रतिबन्ध। अरू फर्महरूलाई चाहिँ उद्योगमा इन्ट्री नै छैन, त्यो जसलाई अधिकार दिएको छ उसले मात्रै सामान बेच्न पायो, अरूलाई कुनै पनि अधिकार छैन र बजारमा उद्योगमा छिर्ने अधिकार छैन। Restriction to new firms in the market. अनि अर्को छ निकट प्रतिस्थापक वस्तुको अभाव। अनि यो एकाधिकार बजार मोनोपोली भन्नको लागि चाहिँ के पनि हुनुपर्छ भने जुन फर्मलाई मोनोपोली अधिकार छ, जसले चाहिँ बेच्ने काम गर्दछ त्यो एउटालाई मात्रै बेच्ने अधिकार जसलाई छ नि, हो, उसले जुन वस्तु बेचिरहेछ त्यो वस्तुको निकट प्रतिस्थापक वस्तु हुनु भएन। जस्तो कि कसैलाई पेप्सी मात्रै बेच्ने अधिकार छ, कोल्ड ड्रिङ्क्स भनेर पेप्सी मात्रै एउटालाई मात्रै पेप्सी जस्तै एउटा सफ्ट ड्रिङ्क होइन, कुनै सफ्ट ड्रिङ्क चाहिँ एउटा मात्रै कम्पनीलाई बेच्ने अधिकार छ, अरू कसैले पनि सफ्ट ड्रिङ्क बेच्न पाउने छैन भने सफ्ट ड्रिङ्क जस्तै जस्तै अर्को कुनै प्रडक्ट अर्कोले बेच्नु भएन कि, त्यस्तो चाहिँ हुनु भएन। त्यही भएर निकट प्रतिस्थापक वस्तुको अभाव त्यो बजारमा हुन्छ, यानि कि unavailability of close substitute goods। जस्तो क्लोज सब्स्टिच्युट गुड्स भन्नाले चियाको सब्स्टिच्युटमा के हुन सक्छ, चियाको सब्स्टिच्युटमा हामीले कफी प्रयोग गर्न सक्छौँ होइन त। हो, मानौ कहिलेकाहीँ अब तपाईँलाई गर्मी भएको छ, तपाईँले सफ्ट ड्रिङ्क मगाउनु भयो, सफ्ट ड्रिङ्कको सट्टा तपाईँले डेरी प्रडक्ट लाइक मोही, लस्सी यी कुराहरू पनि अर्डर गर्न सक्नुहुन्छ भने चाहिँ केही हिसाबले यो सफ्ट ड्रिङ्कलाई त अलिकति यो दही लस्सीले पनि सब्स्टिच्युट त गर्न सक्दो रहेछ नि। हो, यस्ता क्लोज सब्स्टिच्युट गुड्स हुनु भएन भनेर चाहिँ यसको एउटा विशेषता रहेको छ। अनि अर्को रहेको छ अधिकतम नाफा आर्जन फर्मको मुख्य उद्देश्य। र मोनोपोली मार्केटमा के हुन्छ भने यो फर्मको चाहिँ मुख्य उद्देश्य चाहिँ अधिकतम नाफा रहने गर्दछ है, किनभने बेच्ने एकजना छ, अब एकजना मात्र बेच्ने अधिकार छ भने उसले धेरै नाफा आर्जन गर्न सक्छ। र हाम्रो च्याप्टरको नाम के हो त भन्दाखेरि प्रडक्ट प्राइसिङको मूल्य निर्धारण हो। अब मूल्य निर्धारण कसरी हुन्छ, पूर्ण प्रतिस्पर्धाको बजारमा कसरी हुन्छ र एकाधिकार बजार मोनोपोली मार्केटमा प्राइस कसरी डिटरमाइन हुन्छ, how is price determined under perfect competition and monopoly market, यो कुरा चाहिँ हामीले पढ्नुपर्छ। र अहिले चाहिँ मैले एकदम छोटकरीमा भने यो पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य निर्धारण डिमान्ड एन्ड सप्लाईले गर्छ। यहाँ मूल्य निर्धारण कसले गर्छ? Demand and supply. जस्तो बजारमा के हुन्छ भने किन्ने पनि धेरै बेच्ने पनि धेरै भएपछि माग र आपूर्तिले नै के गर्छ, त्यो मूल्य निर्धारण गर्छ। बजारमा कुनै पनि फर्मले मूल्य निर्धारण गर्ने होइन, तर एकाधिकार बजारमा चाहिँ मूल्य निर्धारण कुनै पनि वस्तुको उत्पादित वस्तुको मूल्य निर्धारण कसले गर्छ भन्दाखेरि त्यो जो फर्मलाई त्यो एकाधिकार दिएको छ, जोसँग मोनोपोली पावर छ, हो उसैले निर्धारण गर्छ। किनभने बेच्ने कतिजना छन्, जम्मा एउटा छ, त्यही एउटाले नै कतिमा बेच्ने भनेर निर्धारण गर्छ है। उसलाई धेरै बेच्नु छ भने उसले मूल्य कम गर्छ, उसलाई थोरै बेचे पनि हुन्छ भने चाहिँ मूल्य बढाइदिन्छ। भनेपछि कुनै पनि वस्तुको उत्पादित वस्तुको मूल्य कति राख्ने भन्ने सन्दर्भमा मोनोपोली मार्केटमा त्यो फर्म, जो फर्मलाई मोनोपोली अधिकार दिएको छ, जसलाई मात्रै बजारमा बेच्ने अधिकार छ, उसले नै निर्धारण गर्छ, आफैले बेच्ने हो आफैले निर्धारण गर्छ। यहाँ चाहिँ एउटा मात्रै हुन्छ बेच्ने। तर पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ बजारमा भएका माग र आपूर्तिले के गर्छ, त्यो वस्तुको मूल्य निर्धारण गर्दछ।